भोलि सूर्यग्रहणको हल्ला चलिरहेको छ। श्रावण महिनाको 27 गते 12 अगस्त 2026 का दिन नेपाल भारतमा सूर्यग्रहण छन् कि छैनन्, सुतक लाग्छ कि लाग्दैन, कुन कुन देशहरूमा यो ग्रहण रहेका छन्, हामी महत्त्वपूर्ण कुराहरूको जानकारी लिएर यस भिडियो मार्फतबाट उपस्थित छौँ। 2083 सालको श्रावण महिनाको 27 गते अर्थात् 12 अगस्त 2026 का दिन बुधबार पर्दछ। श्रावण मासको कृष्ण पक्षको औँसी हो, अमावस्या हो। औँसीका दिन लाग्ने ग्रहणलाई सूर्यग्रहण भनिन्छ अनि पूर्णिमाका दिन लाग्ने ग्रहणलाई चन्द्रग्रहण भनिन्छ। यस दिन लाग्ने सूर्यग्रहण संसारका सबै देशहरूबाट देखिँदैन। पूर्ण रूपमा यो सूर्यग्रहण भनेको मुख्य रुस, ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, पोर्चुगलमा यो सूर्यग्रहणको प्रभाव, सूर्यग्रहण देखिँदैछ। आइसल्यान्डको रेक्याभिकमा भने पूर्ण रूपमा यो सूर्यग्रहण देखिँदैछन्। 12 अगस्तका दिन लाग्ने सूर्यग्रहण। आइसल्यान्डमा अपराह्न 4:47 सूर्यग्रहण सुरु भएर 5:48 सूर्यग्रहण समापन हुनेछ। र यो सूर्यग्रहण स्पेनमा पनि देखिनेछन्। स्पेनको समयअनुसार साँझ 7:31बाट ग्रहण सुरु भएर 8:27सम्म स्पेनमा, विशेष गरेर स्पेनको बिलबाओ लगायतका स्पेनका विभिन्न स्थानीय क्षेत्रहरूमा सूर्यग्रहणको प्रभाव रहनेछ। यसका अतिरिक्त कुरा गरौँ हाम्रो बेलायत, यस्तै गरेर Ireland, France, Germany, Belgium, Netherland, Norway, Sweden, Denmark, Italy लगायतका युरोपका धेरै देशहरूमा भने सूर्यग्रहण आंशिक रूपमा मात्रै देखिनेछ, पूर्ण रूपमा सूर्यग्रहण देखिँदैन। र क्यानाडाका विशेष गरेर उत्तरी तथा पूर्वी भाग र अमेरिकाको पनि विशेष गरेर उत्तर पश्चिम क्षेत्र र अफ्रिकाका पनि केही भागहरूमा यो सूर्यग्रहण आंशिक रूपमा देखिँदैछन् 12 अगस्त 2026 का दिन बुधबार। हामी बेलायतको लन्डनमा धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँको बारेमा कुरा गर्दा बेलायतको लन्डनमा आंशिक रूपमा सूर्यग्रहण देखिँदैछन्। त्यहाँको समयअनुसार साँझ 6:17बाट ग्रहण सुरु भएर 7:13सम्म सूर्यग्रहणको अवधि रहने पनि हाम्रा बेलायतमा रहने सम्पूर्ण नेपाली जनहरूलाई जानकारी गराउँछौँ। र क्यानाडामा पनि हुनुहुन्छ नेपालीहरू धेरै। क्यानाडाको टोरेन्टोमा त्यहाँको स्थानीय समयअनुसार दिउँसोको 12:55बाट ग्रहण सुरु भएर दिउँसो 1:40सम्म ग्रहण रहनेछन्। अमेरिकाको न्युयोर्कको स्थानीय समयअनुसार दिउँसो 1:07बाट ग्रहण सुरु भएर 1:44सम्म ग्रहणको अवधि रहनेछ। यो सूर्यग्रहण हो। आंशिक रूपमा अमेरिका र क्यानाडामा सूर्यग्रहण रहनेछन्। बेलायतमा पनि यसपटकको सूर्यग्रहण नेपाल, भारत, भुटान, श्रीलङ्का, बङ्गलादेश, चीन, Japan, Australia, Netherland, Israel, Saudi, Dubai, Qatar यी कुनै पनि क्षेत्रहरूमा ग्रहण देखिँदैन। र जुन ठाउँमा ग्रहण देखिँदैनन् त्यहाँ ग्रहणको सूतक, ग्रहणका नियमहरू पालना गर्न पर्दैन। एउटा कुरो त हामी सबैले सुनेका छौँ, सुनि सूतकदेखि ग्रहण अथवा सूतक सुने पछाडि लाग्छ, ग्रहण देखेपछि लाग्छ। त्यसैले यी ठाउँमा ग्रहण नरहने भएको हुनाले ग्रहणको कुनै सूतक अवधि पालना गर्नु पर्दैन। र नेपाल, भारत, भुटान लगायत यी एसियाका देशहरूमा, अस्ट्रेलियाका देशहरूमा जति पनि नेपालीहरू हुनुहुन्छ यहाँहरूलाई ग्रहणको कुनै सूतक बार्न पर्दैन, ग्रहणको कुनै स्नान ध्यान गर्न पर्दैन। यो दिन श्रावण मासको कृष्ण पक्षको औँसी भएको हुनाले औँसीको स्नान गर्ने, पितृहरूलाई स्मरण गर्ने, आमा बुबा नहुनेहरूले औँसीको छाक बार्ने, निसी बार्ने, हलो बार्ने, रात्रि बार्ने, यी औँसीको रूपमा हामी लिँदछौँ। र श्रावण मासको कृष्ण पक्षको औँसी तिथि यस दिन पर्ने भएको हुनाले औँसीमा गरिने स्नान ध्यानका नियमहरू सबैले पालना गर्नेछौँ। र ग्रहणको समयमा जुन अफवाहहरू चलिरहेको छ, हल्लाहरू चलिरहेको छ, फलानु राशि करोडपति बनेर ग्रहण लाग्दैमा कोही करोडपति बन्दैन, कोही लखपति बन्दैन। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ। ग्रहण लाग्दैमा करोडपति हुने भए किन कर्म किन गर्न पर्थ्यो? यस कारणले गर्दा जुन जुन देशहरूमा ग्रहण लाग्दैछन् हामीले त्यस बारेमा कुराकानी गरायौँ, किनभने यहाँहरूले पनि सोधीखोजी गर्नुहुन्छ। हामीले भिडियो नराख्दाखेरि सबैलाई चासो पनि भयो, त्यसैले हामीले जुन देशमा ग्रहण लाग्दैछौँ त्यो देशको बारेमा कुरा गऱ्यौँ। र अन्य देशहरूमा जहाँ ग्रहण लाग्दैनन् त्यहाँ औँसीको स्नान दान अनि ध्यान भजन यहाँहरू सबैले स्नान पूजन, सबैले देवताहरूको पूजन जरुर गर्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सबैप्रति साधुवाद अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।